यो चाहिँ हाम्रो कम्पनीमा यस्तो खालको यो गाडीको रिमहरू आउँछ। यो थोत्रे हो, यो युज रिमहरू हो, यो ग्यारेजबाट सङ्कलन भएर आउने हो। अनि यसलाई चाहिँ यहाँ आइसकेपछि हामीले सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर यसमा भएको फलामहरूलाई हटाउनु पर्ने हुन्छ। जस्तै यहीँ हेर्नुपर्दा पनि यो लोगोवाला छ। यो लोगो भनेको चाहिँ प्लास्टिकको हुन्छ। अनि यहाँनिर छ यो हावा लगाउने पनि, यो हावा लगाउनेलाई पनि हामीले निकाल्नुपर्छ। यो फलाम हो भने यो पुरै यो रिम चाहिँ एल्युमिनियमको हो। अनि यो चाहिँ भित्र पनि हुन्छ, यो यस्तो भित्र पनि यो जुन देखिराखेको छ यो चाहिँ फलाम हो, यो टाँसेको चाहिँ। अनि यो पनि हटाउनु पर्ने हुन्छ। यो यति हटाइसकेपछि चाहिँ अनि एल्युमिनियम मात्रै बच्छ। अनि यो एल्युमिनियमलाई चाहिँ हामी काम हुन्छ यसलाई चाहिँ। अनि पगालिसकेपछि चाहिँ यस्तो खालको सामानहरू चाहिँ बनिन्छ। अलिकति बढी छ, 500 किलोभन्दा बढी। यसको दाम चाहिँ कोरियन 15 लाखभन्दा अलिक माथि पर्न आउँछ भने नेपाली चाहिँ 1.5 लाख नेपाली एउटा चक्कालाई नर्मल्ली यति पर्न आउँछ। यो वेटको आधारमा हुन्छ, 500 किलोभन्दा माथि चाहिँ एउटा चक्काको वेट। यो चाहिँ यसरी प्योर एल्युमिनियम चाहिँ निकाल्ने कम्पनी चाहिँ हाम्रो कम्पनी हो, एल्युमिनियम भट्टी कम्पनी। यो फेरि अर्कै खालको माल तयार भएको छ, यो बाहिर जानुको लागि रेडी भएको छ। यो होइन, 609 केजी रहेछ, 609 केजीको रहेछ यो। यो 609 केजीको एक बन्डल। यहाँनिर यस्तो एल्युमिनियमको यस्तो भाटाहरू चाहिँ हामीले तयार गर्छ। एक खालको आइटम यो भन्देखि अघि देखाएको त चक्का अर्को खालको आइटम भयो। यो चाहिँ 609 केजी रहेछ। यसको पनि लगभग लगभग 500 केजीभन्दा माथिको बन्डलहरू चाहिँ प्रायः निस्किन्छ यसमा चाहिँ। अनि यसको पनि रेट चाहिँ लगभग त्यही नेपाली 1.5 लाख जति पर्न आउँछ यो एक बन्डलको। यो 600भन्दा माथि छ सबै, 600 kilo, 600 kilo, 618 kilo, 598 KG, 620 KG, 624 KG। यो चाहिँ सरदरमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ यसको चाहिँ एक बन्डलको रेट भनेको चाहिँ नेपाली 1.5 लाखभन्दा माथि पर्न जान्छ। किलोको हिसाबमा हो हुनु चाहिँ, किलोको हिसाबमा जोखिएर दिने हो। अनि मेटेरियलहरू चाहिँ यस्तो खालको मेटेरियलहरूबाट चाहिँ यसलाई पगालेर उमालेर झोल बनाएर अनि त्यो डाइमा राखेर त्यस्तो सामानहरू चाहिँ निर्माण गरिन्छ। यो चाहिँ एल्युमिनियमको यो मेटेरियल हो। यस्तोलाई पकाएर हामीले तयार गर्ने हो। यो सबै एल्युमिनियम भट्टीमा उमाल्नुपर्ने मालहरू हो, यो पकाउनु पर्ने मालहरू हो। यो चाहिँ मेन अफिस भयो। यो माथि यो सबै यो भट्टीमा लगाउने हो, भट्टीमा पकाउने। यो चाहिँ अरू कम्पनीहरूबाट आउने हो, यो अरू एल्युमिनियम कम्पनीबाट आउने हो। यो एल्युमिनियमको झुसहरू हो, एल्युमिनियम कम्पनीबाट आउने झुसहरू। यस्तै सामानहरूलाई चाहिँ पकाएर झोल बनाइन्छ। अहिले चाहिँ गर्मी बिदा चलिरहेको छ अरू कम्पनीमा, त्यही भएर अरू कम्पनीबाट यहाँनिर यो मेटेरियलहरू चाहिँ पठाएको छैन, कम कम भइरहेको छ यो जग्गाहरू, नत्र भने सबै कम्पनी चलेको बेलामा चाहिँ यो पुरै भरिरहेको हुन्छ। यो सबै भट्टीमा लगाएर हामीले झोल बनाइन्छ। यो चाहिँ भट्टीबाट चाहिँ पाकेको सामानहरू निकाल्ने र नयाँ पकाउने कार्यक्रमहरू भइरहेको छ। एकदमै हाई टेम्परेचरमा खेल्नुपर्ने भएको हुँदाखेरि काम चाहिँ एकदमै गाह्रो हुन्छ। यो समरमा चाहिँ एकदमै सकस हुन्छ यो काम गर्नुलाई। अत्यन्तै डेन्जर, डिफिकल्ट र डर्टी काम हो यो।
यहाँ चाहिँ हाम्रो यो थिएटर चलाउने भाइ चाहिँ इलामको भाइ हो, इलाम माङ्सेबुङ गाउँपालिकाको भाइ। यता हाम्रो भाइ कतारबाट टुरिस्टमा आएर बसेको साथी, कतारबाट आएको टुरिस्ट हो। कतारमा आरामले जागिर गरिरहेको मान्छे यहाँ आएर गाह्रो भएछ। यो बनिसकेको सामानलाई चाहिँ यसरी बेन्डिङ गरिन्छ। यो बेन्डिङ गरेपछि चाहिँ यहाँ चाहिँ यसरी देखिन्छ। यो चाहिँ कोड हो, यो कोड 2025 07 07 29 तारिक, जुलाई 2025 जुलाई 29 तारिक।
यो चाहिँ सामान राख्ने गोदाम हो। यो सामान बनिसकेपछि चाहिँ डेलिभरी हुनुभन्दा पहिले चाहिँ यहाँनिर स्टोर गरिन्छ यो बिल्डिङमा। यो धेरै लामो बिल्डिङ छ। यो चाहिँ बाहिर पठाउनुको लागि मालहरू एकदमै रेडी कन्डिसनमा छ। यो स्टोर गरेर राखिरहेको हो। अब यो बाहिर डेलिभर हुनको लागि तयारी अवस्थामा छ।